दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने एक दिन अघि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा। कंग्रेस, एमाले र माओवादी केन्द्र आन्तरिक गृह कार्यमा व्यस्त। लत्ता कपडा, जुत्ता, घडी लगायत सामान बिक्रीमा ठगी गरेको आरोपमा राजधानीको दरबार मार्गका 9 जना व्यापारी पक्राउ। कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाइएको प्रहरीको भनाई। उत्तर कोरियालाई आणविक राष्ट्रका रूपमा स्वीकार गर्न नसकिने दक्षिण कोरियाली राष्ट्रपति मुनको भनाई। र इन्डिया र न्युजिल्यान्ड बीचको T20 cricket series आज सुरु हुँदै पहिलो खेल दिल्लीमा साँझ हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सत्ता नेतृत्वकर्ता दल कंग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनले दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चुनावी तालमेल आज टुङ्गो लगाउने भएको छ। बाँकी रहेका क्षेत्रमा सीट संख्या र उम्मेद्वार टुङ्गो लगाउने प्रयास स्वरूप पहिले कंग्रेसको संसदीय दलको बैठक बसिरहेको छ। निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकले पहाड़ी क्षेत्रका उम्मेद्वारको टुङ्गो लगाउने र त्यसपछि दोस्रो चरणमा हुने छलफलबाट तराई मधेसको सीट संख्या र काठमाडौँको उम्मेद्वार टुङ्गो लगाउने बताउनुभयो। कंग्रेस र मधेस केन्द्रीय दल बीच सीट संख्यामा कुरा नमिल्दा सहमति हुन सकेको छैन। प्रदेश नम्बर 2 अन्तर्गतको 32 निर्वाचन क्षेत्र बाँडफाँडमा कंग्रेस र राजपा संघीय समाजवादी फोरम बीच समस्या देखिएको छ। नेता खाँडले पहाड़ी क्षेत्रमा समस्या नभएकाले चाँडै टुङ्गो लाग्ने दावी समेत गर्नुभयो। दुवै मधेस केन्द्रित दलले प्रदेश नम्बर 2लाई आफ्नो प्रभाव क्षेत्र मान्दै अधिकांश सीट आफूहरूले पाउनुपर्ने अडान राख्दै आएका छन्। आज हुने छलफलमा सहमति नजुटे शीर्ष नेताको ठाउँमा मात्रै तालमेल गरी अन्य क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा गर्ने दुई पक्षको समझदारी रहेको नेता खाँडले उल्लेख गर्नुभयो। यसैबीच संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीच 2 नम्बर प्रदेशमा प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन क्षेत्र बाँडफाँडमा सहमति जुटे पनि उम्मेद्वार भने टुङ्गो लागेको छैन। आज कंग्रेससँगको छलफलपछि उम्मेद्वार टुङ्गो लगाउने दुवै पार्टीले जनाएका छन्। हिजो दुवै दलले आपसी सहमति गर्दै प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा क्षेत्र बाँडेका थिए।
आगामी मंसिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि सीट बाँडफाँड टुङ्ग्याएका एमाले र माओवादी केन्द्र उम्मेद्वार छनौटका लागि आन्तरिक गृह कार्यमा जुटेका छन्। हिजो अबेरसम्म सीट बाँडफाँड गरेका दुवै दल आफ्ना भागमा परेका निर्वाचन क्षेत्रका लागि उम्मेद्वार टुङ्ग्याउने कसरतमा जुटेका हुन्। ललितपुरको भैँसेपाटी स्थित उपाध्यक्ष वामदेव गौतमको निजी निवासमा जारी एमाले स्थायी समिति बैठकले आफ्नो भागमा परेका निर्वाचन क्षेत्रमा उम्मेद्वार चयन गर्ने सचिव प्रदीप ग्यावालीले जानकारी दिनुभयो। अधिकांश पहाडी क्षेत्रको हिजो नै टुङ्गो लागेकाले आज बाँकी पहाडी जिल्ला सहित सबै निर्वाचन क्षेत्रका उम्मेद्वारको नामावली तय गर्ने ग्यावालीले बताउनुभयो। यस्तै माओवादी केन्द्र पनि आफ्नो भागमा परेका निर्वाचन क्षेत्रका विषयमा उम्मेद्वार टुङ्ग्याउन अनौपचारिक छलफलमा जुटेको छ। माओवादीले आफ्नो भागमा परेका प्रतिनिधि सभातर्फ 61 क्षेत्रको उम्मेद्वार टुङ्गो लगाउन बिहानैबाट छलफल जारी राखेको छ। उम्मेद्वार टुङ्गो लगाई साँझसम्ममा नामावली सार्वजनिक गर्ने तयारी भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कार्यदल स्तरमा गठबन्धनबीच प्रत्यक्षतर्फ एमालेलाई 97, माओवादी केन्द्रलाई 61, राप्रपा र राष्ट्रिय जनमोर्चा लगायतका दललाई 7 सीट दिने सहमति भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनमा रहे पनि कंग्रेसले झापा 3मा पूर्व सहमति तोडेको भन्दै मेची अञ्चलका जिल्लाका वाम गठबन्धनसँग तालमेल गर्ने मेची अञ्चलका जिल्लामा वाम गठबन्धनसँग तालमेल गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार वाम गठबन्धनले झापा 3मा राप्रपा महामन्त्री राजेन्द्र लिङदेनलाई सहयोग गर्ने र मेची अञ्चलका अन्य क्षेत्रमा राप्रपाले वाम गठबन्धनलाई सहयोग गर्ने गरी सीट संख्या बाँडफाँड भएको एमाले सचिव ग्यावालीले बताउनुभयो। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा प्रतिनिधि र प्रदेशसभातर्फ भोलि बिहान 10 देखि साँझ 5 बजेसम्म मनोनयन दर्ता हुँदैछ।
राजधानीको दरबार मार्गमा लत्ता कपडा, जुत्ता, घडी लगायतका सामानमा बढी मूल्य लिई ठगी गरेको आरोपमा प्रहरीले 9 जना व्यवसायीलाई पक्राउ गरेको छ। सरकारी स्तरबाट दशैं अगाडि भएको अनुगमनका क्रममा बजार मूल्यभन्दा तेब्बरमा सामान बिक्री गरेको पाइएको थियो। सो लगत्तै उनीहरू फरार भएका थिए। राजेश्वर श्रेष्ठ, सुभाष महर्जन, जितेन्द्र महर्जन, श्रीकृष्ण महर्जन, रोशन ओडारी, रौनक शर्मा, उत्तम कुमार बस्नेत, प्रवीण झा र तुलसीधर भण्डारी विरुद्ध कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाइएको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। परिसरबाट खटिएको टोलीले उनीहरूलाई ठमेल र राजमार्ग दरबार मार्गबाट गैराती पक्राउ गरेको एसएसपी रविन्द्र धानुकले बताउनुभयो। परिसरका अनुसार व्यवसायीलाई परिसरमा उपस्थित हुन पत्र काटेको जानकारी पाए पनि उनीहरू कारबाहीमा पर्ने डरले लुकेर बसेका थिए। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले भदौ 19 र 21 गते दरबार मार्गका पसल अनुगमन गर्दा उनीहरूले सञ्चालन गरेका पसलमा अत्यधिक नाफा लिने गरेको फेला पारेपछि वाच एन्ड सी, रिबक, बोसिनी, लेभल्स लगायतका पसलमा सिलबन्दी गरेको थियो। तर व्यवसायीको दबावपछि विभागले पसल खोल्न अनुमति दिएको थियो। विभागले अत्यधिक मुनाफा राखी बिक्री गरेको निष्कर्षसहित कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार कारबाही गर्न फाइल परिसरमा बुझाइएको थियो। विभागले पेश गरेको फाइलको आधारमा परिषदले असोज 21 गतेबाट पुनः अनुसन्धान थालेको थियो।
नेपालको व्यापारिक परिदृश्य भारत नभई अब चीनतर्फ ढल्किन थालेको छ। केही वर्ष अघिसम्म 80% सम्म भारतीय हिस्सा ओगटेको मुलुकको व्यापार बिस्तारै चीनतर्फ ढल्किँदै गएको हो। चालु वर्षको भदौमा भारततर्फ निर्यात घटेको छ भने चीनतर्फ उल्लेख्य रूपमा बढेको छ। यस्तै आयातको हिस्सा पनि भारतको तुलनामा चीनतर्फ बढी देखिएको राष्ट्र ब्याङ्कको पछिल्लो अध्ययन प्रतिवेदनले देखाएको छ। चालु वर्षको राष्ट्र ब्याङ्कको 2 महिनाको तथ्याङ्क अनुसार भारततर्फ निर्यात 3.3% घटेको छ भने चीनतर्फ नेपालको निर्यात व्यापार 44.6% बढेको छ। सोही अवधिमा भारतबाट 8.1% हाराहारीमा आयात भएको छ भने चीनबाट वस्तु आयातको हिस्सा 26.3% बढेको छ। यो अवधिमा पेट्रोलियम पदार्थ, मेसिनरी सामान, सुन, सिमेन्ट जस्ता वस्तुको आयात बढेको छ। धागो, वनस्पति, घिउ लगायत वस्तुको निर्यात बढेको छ भने जुस, अलैँची, गलैँचा जस्ता वस्तुहरूको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 2 महिनामा कुल व्यापार घाटा 11.8% बढेर 1 खर्ब 51 अर्ब 83 करोड रुपियाँ पुगेको छ। अहिलेकै अवस्था रहने हो भने यो वर्ष व्यापार घाटा नेपालको बजेट आकार जत्तिकै करिब 12 खर्ब रुपियाँ छुने आंकलन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा खटिने कर्मचारीलाई समानुपातिक तर्फ मतदान गर्ने व्यवस्थाको मागसहित दायर रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिटमाथि पहिलो सुनवाई गर्दै निवेदकको माग अनुसार अन्तरिम आदेश दिनुपर्ने नपर्ने कारणबारे दुवै पक्षलाई छलफलमा बोलाएको हो। महान्यायाधिवक्ता कार्यालयका नायब सुब्बा भरत कुमार मैनालीले दायर गर्नुभएको रिटमा निर्वाचनमा खटिन 4,92,000 कर्मचारी मतदान गर्ने अधिकारबाट वञ्चित हुने भन्दै समानुपातिकतर्फ मतदान गर्ने व्यवस्थाको माग गरिएको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, सामान्य प्रशासन मन्त्रालय लगायतलाई विपक्षी बनाइएको थियो। यस्तै निर्वाचन सम्बन्धी अन्य दुईवटा रिटको पहिलो सुनवाई सकिएको छ। दुवै रिटको आदेश आउन बाँकी छ। समानुपातिकतर्फ पनि प्रदेश र प्रतिनिधि सभाको मतपत्र छुट्टा छुट्टै पेपरमा हुनुपर्ने माग गर्दै अधिवक्ता सुनिल कुमार पटेलले दायर गर्नुभएको रिटमा न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा सुनवाई भएको हो। उहाँको रिटमा समानुपातिकतर्फ यसअघि छापिएका मतपत्र बदरको माग गरिएको छ। यस्तै अदालतको मानहानि हुने गरी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरूद्ध राष्ट्रिय जनता पार्टी राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाले दायर गर्नुभएको रिटको समेत न्यायाधीश भट्टराईकै एकल इजलासमा सुनवाई भएको छ। प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति विवरण माग गर्दै निर्वाचन आयोगलाई सर्वोच्चले दिएको आदेशले निर्वाचन प्रभावित हुने भन्दै दुवै दलका अध्यक्षले दिएको अभिव्यक्तिले न्यायालयको मानहानि भएको शुक्लाको रिटमा दावी गरिएको छ। ओली र दाहालले गत बिहिबार राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी सर्वोच्च अदालतको फैसलाबाट निर्वाचन प्रभावित हुन नहुने बताउनु भएको थियो।
लमजुङका किसानलाई यतिखेर धान काट्ने र थन्क्याउने चटारो छ। पहिलो चरणमा मंसिर 10 मा हुने निर्वाचनको मिति नजिकिएसँगै उनीहरूलाई त्यता पनि खट्नुपर्ने बाध्यता थपिएको छ। कार्तिकमै धान थन्क्याएर आफ्नो प्रतिनिधि आफै चुन्ने प्रक्रियामा सक्रिय सहभागी हुने ध्याउन्नमा लमजुङवासी छन्। सहकर्मी आश गुरुङको रिपोर्ट।
खै के गर्ने त, हामी त पहाडमा बस्ने मान्छेहरू गामले अनि धान काट्ने आतुरी भयो। धान काटेर कहिले सकौँला र चुनावमा जाउँला भनेर हतार भइसकेछ, अनि त्यही भएर आतुरी भयो।
मर्स्याङदी गाउँपालिका 7 ताराचोकी तिर्कासी गुरुङलाई छिटो धान थन्काउने हतारो छ, किनभने उनी चुनावमा पनि उत्तिकै खटिने योजनामा छिन्। राम्रो काम गर्नेलाई चुनावमा भोट दिने मनसाय उनी जस्तै किसानको छ। घनपोखरा घर भएकी वर्षमाया गुरुङ।
चुनाव नै लागिसक्यो, धान काट्न व्यस्त छ। जसले के अरे राम्रो राम्रो काम गर्छ त्यसलाई दिने।
चुनावी प्रचारमा गाउँका युवाहरू खटिन थालेपछि कामदार नपाइने हो कि भन्ने चिन्ताले पनि किसान पिरोलिएका छन्। त्यस्तै हतार हतार आफै घोटिएको बेसी सहरकी डम्बर कुमारी गुरुङ सुनाउनुहुन्छ।
चुनाव लागिसक्यो, अब धान काट्नलाई हतार हतार भइरहेछ, त्यही भएर हो। चुनाव लागेको जस्तो भएर हतार भइरहेको धान काट्नलाई छिटो भ्याएर।
लमजुङवासीले यसअघिका चुनावमा धेरैलाई जनप्रतिनिधिमा जिताइसकेका छन्। देशको भाग्य र भविष्य कोर्ने संविधान सभामा पनि उनीहरूले दुई दुई पटक मतदान गरे। अब संघीय संरचना अनुसार हुन लागेको प्रदेश र प्रतिनिधि सभामा भने विकाससँगै स्थानीय मुद्दालाई प्राथमिकतामा राख्ने प्रतिनिधिको खोजीमा छिन् लमजुङ बेसी सहरकै चिजा थापा।
चुनावमा नेताहरूलाई पहिला नि जिताइए हेरे हेरे भैया, अब फेरि जिताएर के के हुन्छ, त्यही भएर आतुरी गर्दै धान काटेर चुनावको लागि तयारी हुँदैछ। देश जनतालाई हेर्ने खालको, विकास गर्ने खालको अनि के अरे यस्तो भ्रष्टाचारी नगर्ने नेताहरूलाई भोट दिन चाहन्छु।
लमजुङमा सक्रिय किसान जस्तै राजनीतिक बाली भित्र्याउन दलका नेता र कार्यकर्ताहरू यतिखेर चुनावी प्रचारका लागि गाउँ पस्न थालेका छन्। कृषिमा एउटा बाली बिग्रिए एक वर्ष मात्रै दुःख पाइने, तर मुलुकको राजनीतिक बाली बिग्रिए एउटा सिंगै पुस्ताले दुःख झेल्नुपर्ने भएकाले पनि लमजुङका किसानहरू आफ्नो भन्दा मुलुकको बालीनालीको भविष्यप्रति सचेत छन्। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाले उत्तर कोरियालाई आणविक राज्यका रूपमा स्वीकार गर्न नसक्ने बताएको छ। सियोलमा रहेको क्षेप्यास्त्र विरुद्ध प्रतिरक्षात्मक प्रणाली बारेको विवाद किनारा लागेसँगै आणविक निशस्त्रीकरणका लागि सहकार्य गर्न चीनले गरेको आग्रहपछि दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले यस्तो बताउनु भएको हो। सियोलसँग कुनै किसिमको आणविक हतियार नरहेको समेत मुनले स्पष्ट पार्नुभयो। संसदलाई सम्बोधन गर्दै राष्ट्रपति मुनले कोरियाली प्रायद्वीपमा शान्ति स्थापना गर्न चाहेकाले आफ्नो मुलुकको अनुमति बिना सैन्य गतिविधि हुन नदिने बताउनुभयो। चिनिया विदेश मन्त्रालयले भने बेजिङ र सियोलले कोरियाली प्रायद्वीपमा जारी तनाव अन्त्यका लागि निरन्तर छलफल गरिरहेको बताएको छ।
अब एउटा खेल प्रसंग। इन्डिया र न्युजिल्यान्ड बीचको T20 series आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गतको पहिलो खेल दिल्ली स्थित फिरोज शाह कोतला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा यसअघि भएको 3 म्याचको वानडे सिरिज इन्डियाले 2-1 जितेको थियो। भ्रमणकारी न्युजिल्यान्डलाई एक दिवसीय श्रृङ्खलामा भोगेको पराजयको बदला लिने अवसर रहँदा घरेलु टोली पुनः श्रृङ्खला कब्जा गर्ने दाउमा मैदान उत्रनेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने एक दिन अघि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा कंग्रेस, एमाले र माओवादी केन्द्र आन्तरिक गृह कार्यमा व्यस्त। लत्ता कपडा, जुत्ता, घडी लगायत सामान बिक्रीमा ठगी गरेको आरोपमा राजधानीको दरबार मार्गका 9 जना व्यापारी पक्राउ। कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाइएको प्रहरीको भनाई। उत्तर कोरियालाई आणविक राष्ट्रका रूपमा स्वीकार गर्न नसकिने दक्षिण कोरियाली राष्ट्रपति मुनको भनाई। र इन्डिया र न्युजिल्यान्ड बीचको T20 cricket series आज सुरु हुँदै पहिलो खेल दिल्लीमा साँझ हुने। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।